अन्नपूर्ण मिडिया नेटवर्क अन्तर्गतको रेडियो अन्नपूर्ण नेपालले लोकप्रिय गायक प्रहलाद तिमल्सिनालाई सेलिब्रिटी अफ the मन्थको रूपमा सम्मान गरेको छ। स्रष्टाको सम्मान गर्न सके सिङ्गो सङ्गीत जगतको सम्मान हुने भन्दै रेडियो अन्नपूर्णले अभियान थालेको हो। एक रिपोर्ट।
रेडियो अन्नपूर्ण नेपालले सुरु गरेको सेलिब्रेटी अफ the month अभियानको पहिलो सम्मान गायक प्रहलाद तिमल्सिनालाई दिएको छ। एक महिनासम्म रेडियो अन्नपूर्णमा रहेर कार्यक्रमलाई साथ दिएका गायक तिमल्सिनालाई साधकका रूपमा सम्मान गरिएको हो। एपी वान टेलिभिजनका समाचार प्रमुख टीकाराम यात्रीले खादा र ताम्रपत्रसहित तिमल्सिनालाई सम्मान गर्नुभयो।
पारस्परिक रूपमा हामीले कुनै पनि स्रष्टालाई, स्रष्टा बिना त रेडियो अथवा सञ्चार माध्यम त चल्न सक्दैन, यिनीहरू त अडेस लाग्ने भित्ताहरू हुन्। तर सँगसँगै बुझ्नुपर्ने कुरा के छ भने स्रष्टा, सृजना र सञ्चार यिनीहरू चाहिँ त्रिवेणी जस्ता हुन्।
रेडियो अन्नपूर्णका प्रमुख ठाकुर बेलबासेले रेडियोलाई एक महिनासम्म लगातार साथ दिएको भन्दै तिमल्सिनाको प्रशंसा गर्नुभयो।
गीत बजाउनु र अन्तर्वार्ता लिनु मात्रै त्यो ठुलो कुरो होइन। मुलुकमा थुप्रै रेडियोहरू छन् र उहाँहरूका गीत बजाएर हामीले आफ्नो धन्दा चलाइराखेका छौँ। अब त्यो धन्दा मात्रै चलाउने होइन, उहाँहरूको साधनाको अभ्यर्चना गर्नुपर्छ, अनुष्ठान गर्नुपर्छ।
वरिष्ठ सङ्गीतकार आलोक श्रीले प्रहलाद तिमल्सिना नेपाली साङ्गीतिक क्षेत्रमा सफल स्रष्टा रहेको बताउनुभयो।
कलाकारको सम्मान हो। कलाकारको गीत बजाइदिएर हामीले तिम्रो काम राम्रो गऱ्यौँ भन्ने होइन कि कलाकारलाई तिम्रो गीत राम्रो छ, तिमीलाई हामी सम्मान गर्छौँ र तिमीलाई हामीले एउटा स्टेसनको तर्फबाटै तिमीलाई हामी सबै मान्छे बोलाएर हाम्रो तिम्रो गीत प्रसारण मात्र हामीले गरेका छैनौँ, तिम्रो सम्मानमा हामी अगाडि छौँ भन्नु नै यो सबैभन्दा ठुलो कलाकारको लागि इज्जत हो।
नेपाली साङ्गीतिक क्षेत्रमा एक सफल गायक तथा स्रष्टा प्रहलाद तिमल्सिनाले 100 भन्दा बढी गीत गाइसक्नु भएको छ। उहाँको गाला रातै गाला रातै हे तारा जस्ता गीत निकै चर्चित छन्। क्यामेरामा कुणाल श्रेष्ठका साथ केशर कार्की, काठमाडौँ।